नमस्कार, गुड मर्निङ। मेरो नाम रक्षाली गुरुङ, स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 12, शीर्षकोट भुरुङखा मेरो घर भन्नुपर्दा। अनि हजुरहरू कुनै पनि आकाला मन्दिर जानुभएको छ भने, चिन्तनी आकाला मन्दिर छ मेरो गाउँमा, उहाँ जानुभएको छ भने उहाँ चाहिँ त्यहाँ चाहिँ मेरो गाउँ हो। मेरो आँगनबाट मन्दिर देखिन्छ र म त्यहाँको हो भनेर परिचय दिन चाहेँ। र म यस हेल्दी लिभिङ नेपालमा कम्पनीमा लागेर ग्राहक बनेर म 2 वर्ष भएँ र यहाँको सप्लिमेन्टहरू मैले लगभग सबै भन्दा नि हुन्छ, सबै युज गरेको छ। मलाई पहिला ग्यास्ट्रिकको समस्या थियो र जस्तै त्यो निमोनिया थियो मेरो। निमोनियाले जाडोको मौसम आएपछि अब सास फेर्न गाह्रो, उकालो चढ्न सास बढ्ने, अनि राति सुतिराख्दा पनि घाँटीहरू ख्यार ख्यार कराउने होइन, त्यस्तो समस्या थियो। मैले पढाउँदै गर्ने स्कुलमा जाँदा मलाई 10 मिनट मात्रै लाग्थ्यो भने म त्यहाँबाट हिँड्दाखेरि मलाई समय धेरै लाग्ने, 25 मिनटमा पनि म पुग्ने थिएन, रोगी बनिसकेको थियो। र यहाँको सप्लिमेन्टहरू युज गरेपछि मैले मेरो जीवनमा अब म त्यो रोगबाट म पीडित हुन पर्दैन होला भन्ने मलाई लागेको छ। र सबैलाई यस्तै किसिमको मलाई राम्रो भएपछि अरूलाई पनि राम्रो हुन्छ है। दिदीबहिनी, दाजुभाइहरू, बुवा आमाहरू सबैलाई यो कुराहरू मैले प्रयोग गरेको कुराहरू हजुरहरूले पनि प्रयोग गर्नुहोस्। प्रयोग गर्नुभयो भने हामी रोगबाट वञ्चित हुन परेन, निरोगी भएर बाँचौँ। हाम्रो यो हेल्दी लिभिङ भनेको एउटा स्वास्थ्यलाई स्वास्थ्य बढ्दा स्वास्थ्य रहनुपर्छ, मानव जीवनमा स्वास्थ्य रहनुपर्छ भन्ने एउटा उद्देश्य बोकेर आएका छौँ। यसले हामीलाई खास भन्ने हो भने तिनवटा कुरा सिकाएको छ, स्वास्थ्य, सौन्दर्य र समृद्धि भन्ने कुरा यसले सिकाएको छ। यसको उद्देश्य भनेको त्यस्तो छ र हामी यसैमा आधारित भएर, म पनि यसैमा आधारित भएर मैले यो कुराहरू, यो सप्लिमेन्टहरू, हरेक सप्लिमेन्ट अनि सम्पूर्ण घरेसी प्रोडक्टहरू सबै युज गरेको छ। र हजुरहरू पनि अहिले यदि डिस्ट्रिब्युटर आइडी बनाउनु भएको छ भने त्यो गुड नै बेस्ट नै भयो। र अब पनि बनाउनु भएको छैन भने फेरि पनि बनाउनुहोला। यो कुनै अर्थमा हामीलाई भन्नुपर्दाखेरि अरूले भन्नुहुन्छ, तिमीहरू फस्ने ठाउँमा गइस्, कसले फसायो, फलानाले फसायो, त्यो फस्ने ठाउँमा पसिस् किन हो भनेर भन्नुहुन्छ। मलाई पनि त्यही भन्नुभएको थियो र मैले मेरो आफ्नो आडनले मेरो आत्मालाई विश्वास गरेर म यसमा यो ठाउँमा म पस्नुपर्छ, यो मेरो स्वास्थ्यको लागि पस्नुपर्छ भनेर म पसेको थिएँ। र हजुरहरू पनि त्यस्तै कुनै कसैले त्यस्तो खालको भ्रमित कुराहरू गर्नुभएको छ भने त्यसमा चाहिँ भ्रमित नहुनुहोला। हजुरहरू एकदम आफ्नो आत्मालाई विश्वास गरेर आफू अगाडि बढ्ने प्रयास गर्नुहोला भन्दै म आजको दुई शब्द मैले यहीँ राखेँ। फेरि फेरि हजुरहरूसँग यसरी नै सेयर गरेर बस्न पाउन्, खेल्न पाउन्, हिँड्न पाउन् भन्ने आशा राख्दै म